नमस्कार, नेपाल खबर संवादको यो बजेट विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घका अध्यक्ष गणेश कार्की। यहाँलाई स्टुडियोमा स्वागत छ। सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ र अब बजेटको तयारी गर्दैछ। हरेक दिन अर्थमन्त्रीज्यू बिहानदेखि बेलुकासम्म विभिन्न समूहहरू, सङ्गठनहरू, यहाँहरू जस्तै व्यवसायीहरूसँग भेटिरहनु भएको छ। तपाईँहरू पनि भेटिसक्नुभयो अर्थमन्त्री सर?
हाम्रो एकदम राम्रो छ अहिले बजेटको माहौल छ र हामी के भन्छौँ भने जस्तो नेपाल सरकारले अहिले जस्तो योभन्दा अघिल्लो प्रधानमन्त्री हुँदा 10 वर्षमा 10,000 मेगावाट भारतमा एग्रिमेन्ट भयो र अहिलेको सरकारले साँच्चै नै ऊर्जाको मार्फतबाट यो देशलाई समृद्ध बन्छ र अगाडि बढाउँछ भनेर अगाडि बढाएको छ।
भन्नुभएको थियो।
एजेन्डा, मुख्य एजेन्डा त्यो छ र त्यसमा चाहिँ साँच्चै नै ऐतिहासिक काम गरेको छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनिसकेका छौँ र माननीय मन्त्रीज्यूलाई पनि धेरै पटक भन्यो।
मुख्य एजेन्डा ऊर्जालाई राखेको छ। हजुर,
र ऐतिहासिक काम भनेको चाहिँ 2035 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने,
त्यसको लागि अब आउँदो बजेटमा चाहिँ के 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 हुनुपर्छ बुँदागत रूपमा 1 2 3 4 भन्ने।
त्यही त त्यो बनाउने, त्यसपछि त्यसलाई 13,500 मेगावाट नेपालमा खपत गर्ने र 15,000 मेगावाट चाहिँ
हजुर, आन्तरिक खपत गर्ने, 10,000 भारतलाई, 5,000 बङ्गलादेशलाई निर्यात गर्ने।
छिमेकी देशमा बेच्ने भनेर एउटा गरेको छ। र त्यसमा एउटा ऊर्जा विकास मार्गचित्र भनेर तयार भएको छ, क्याबिनेटले डिसिजन गरेको छ।
हजुर
त्यो भित्र थुप्रै कुराहरू छन् होइन।
हजुर,
यो एक वर्षको बजेट होइन, 10 वर्षको प्लानिङहरू छ। 10 वर्षभित्र के के गर्ने, सरकारले के गर्नुपर्छ, सरकारका कमी कमजोरीहरू कहाँ कहाँ छन्, के के सुधार्नुपर्छ होइन।
के के गर्ने? हजुर नि
त्यसले गर्दा धेरै कुराहरू त्यो भित्र परेको हुनाले गर्दा हामीले सरकारलाई भनेको कम्तीमा मार्गचित्रलाई, ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने, यसमा भएका मर्म र समस्या र समाधान गर्दै अगाडि जाने भनेर बजेटले इन्डोर्स गरिदिएको खण्डमा वास्तवमा धेरै कुराहरू त्यसमा आउँछन्। तथापि अर्को कुरा हुन त त्यसमा छ, अहिले ट्रान्समिसन लाइनका कुराहरू होइन, अब हाई भोल्टेज
ऊर्जा चाहिँ उत्पादन चाहिँ धेरै भयो, तर अब त्यो ऊर्जालाई डिस्ट्रिब्युसन गर्ने, प्रसारित गर्ने।
ट्रान्समिसन लाइन जस्तो हामीले भोलि उत्पादन गर्दै जाउँ, बढी हुँदै जाँदाखेरि नेपालभित्र ट्रान्समिसन लाइन बनाउनु पर्ला, हाई भोल्टेजका एकदम ठुल्ठुला एमसिसीले बनाए जस्तै भनौँ न, त्योभन्दा ठुला बनाउनु पर्ला।
हजुर हजुर हजुर, ठुला बनाउनु पर्ला,
भोलि नेपाल भारत, नेपाल बङ्गलादेशको लागि ट्रान्समिसन लाइन बनाउनु पर्ला।
ठुलो ठुलो अन्तर्देशीय प्रसारण लाइन बनाउनु पर्ला।
त्यही त अब यसको लागि चाहिँ नेपालका निजी क्षेत्रहरूसँग पनि, नेपाल तथा विदेशी निजी क्षेत्रहरूसँग पनि मिलेर अगाडि बढाउने भनेर आएको छ। त्यो साँच्चै नै हामीले धेरै पहिलादेखि माग गरिरहेको, त्यसले गर्दाखेरि ऊर्जाको क्षेत्रलाई अलिकति अगाडि बढाउनुपर्छ है र ऊर्जाको क्षेत्र अगाडि बढ्यो भने मात्रै अन्य क्षेत्रहरू पनि अगाडि बढ्छ भन्ने खालको मर्मलाई बुझेर यो नीति तथा कार्यक्रममा आएको छ कति कुरा।
हजुर, आएको छ। हजुर,
र हामीले त्यही भन्यो मार्गचित्रलाई अगाडि बढाएर,
त्यो 10 वर्षको मार्गचित्रलाई ब्रेकडाउन गरे होला नि त, जस्तै आगामी वर्ष के गर्ने।
अनि त्यही त जस्तो यो ट्रान्समिसन लाइनलाई तुरुन्तै अगाडि बढाउने भनेर भनेको छ। जस्तो अर्को हामीले भनिरहेको छौँ विद्युत व्यापारमा नेपालका निजी क्षेत्रहरूलाई पनि समावेश गर्नुपर्ने भन्ने खालको कुरा गरेका छौँ।
हजुर, समावेश गर्नु पर्यो। हजुर
तथापि थुप्रै कुराहरू चाहिँ आइदियोस् भनेर हामीले यो मार्गचित्र छ एउटा, यसले साँच्चै नै अगाडि बढाउँछ भनेर भनेको छ र हामीले साँच्चै नै हामीले थुप्रै उसमा एकदम राम्रो ऊर्जाको क्षेत्रलाई अगाडि बढाउने भनेर भनेको छ।
हजुर
तथापि के छ भने पहिलाका दिनहरूमा पनि थुप्रैचोटि बजेटमा आएका कुराहरू छन्, जस्तो हामी भ्याट तिर्छौँ, सबैले भ्याट तिरिसकेपछि त्यसले रिटर्न फेरि भ्याट क्लेम गर्छ, हाम्रो क्लेम गर्ने ठाउँ छैन।
हजुर
त्यसैले गर्दा सरकार र हामी बिचमा छलफल भएर पर मेगावाट 50 लाख भ्याट चाहिँ छुट दिने कि 1 करोड 25 लाख तिर्दो रहेछौँ हामीले, 50 लाख छुट फिर्ता दिने भन्ने खालको बजेटमा
हजुर, पर मेगावाट 1 करोड 50 लाख तिर्नमा 50 लाख छुट दिने, 1 करोड मात्रै तिर्ने, फिर्ता दिने।
होइन 50 लाख चाहिँ हामीलाई फिर्ता दिने भनेर बजेटमा आएको थियो पहिला, त्यो अहिलेसम्म कार्यान्वयन भएन।
हजुर हजुर, तर कार्यान्वयन भएन। हजुर
र योभन्दा अघिल्लो बजेटमा पनि राम्रै ट्रान्समिसन लाइन त्यहाँ प्रोजेक्टसँग पुर्याउने, बाटा पुर्याउने भन्ने खालको कुराहरू पनि थियो।
हजुर,
कम्तीमा त्यो कुरालाई पनि यो बजेटमा पनि आइदियोस् भन्ने चाहना छ हामीलाई,
भनेपछि तपाईँहरूको माग चाहिँ बजेटले नयाँ कुरा भन्दा पनि पहिल्यै भनिसकेको कुरा चाहिँ लागू गरिदियोस् भन्ने कुरा चाहिँ बढी रहेछ।
होइन। पहिला कुरा भएका कुराहरू लागू गरिदियोस् भन्ने हो।
लागू होस्
यो ऊर्जा विकास मार्गचित्रलाई एकदम सरकारले गरेको बजेट पनि सरकारले बनाउने भएको हुनाले गर्दा त्यसलाई अगाडि लिएर जाओस्।
भएको हुनाले।
र अर्को कुरा के छ भने जस्तो ऐनमै व्यवस्था भएको छ कि जस्तो हामीले कुनै पनि इक्विपमेन्टहरू ल्याउँदाखेरि 1% भन्सार छुटमा पाइन्छ।
हजुर हजुर,
र अर्को कुरा मर्मत सम्भार पनि 1%मा ल्याउने भनेर, किनभने हाम्रा उत्पादन चाहिँ अन्य उत्पादन जस्तो होइन, अन्य वस्तुहरू जस्तो होइन। बजारमा आज सर्टेज भयो एकैचोटि भाउ बढ्ने, भोलि कम भयो घट्ने भन्ने हुँदैन।
घट्ने, हजुर हजुर, फिक्स रेट हुन्छ।
हाम्रो फिक्स रेटमा झन् हामीले 30 वर्षसम्ममा यो प्राइसमा हामी दिन्छौँ भनेर हामीले कमिट गरेका हुन्छ र त्योभन्दा बढी नपाउने भएको र जलविद्युतलाई चाहिँ एकदम प्रायोरिटीमा राखेको र हुनाले गर्दाखेरि राष्ट्रिय प्रायोरिटीमा परेको हुनाले 1%मा छुट मर्मत सम्भारको लागि पनि थियो पहिला। र गत 2 वर्ष 3 वर्ष अगाडि चाहिँ त्यसलाई यो उसले 28% पुर्याइदिएको छ।
हजुर
कम्तीमा त्यो ऐनमा भएका कुराहरू चाहिँ लागू होस्।
हजुर, लागू हुनु पर्यो। त्यसको लागि त बजेटै पनि कुर्नु परेन नि त, ऐनमा भएका कुरा लागू हुन त होइन र?
होइन, बजेटमा अहिलेसम्म पाइरहेको थियो, बजेटमा परिदियोस् भन्ने खालको हाम्रो अनुरोध एउटा कुरा।
हजुर हजुर
अर्को कुरा चाहिँ के थियो भने जस्तो अहिले हाम्रो सपना 2035 सालमा एकदम समृद्ध नेपाल होइन, नेपालीहरू सधैँ विदेश जान्छन् भनेर भनेको छ, नेपालमै बस्ने पहिलो रोजाइ होस्, त्यस्तो खालको देश बनाऊँ भनेर हामीले कल्पना गरेका छौँ। र पहिला 10 वर्षमा 10,000 मेगावाट बनाउने भनेर चाहिँ ट्याक्स 10 वर्षको लागि ट्याक्स फ्री, त्यसपछि 5 वर्ष चाहिँ 50% फ्री भन्ने थियो।
हजुर,
यो कुरा यो 28,500 मेगावाट नसकुन्जेलसम्मलाई लागू होस् भन्ने कुरा चाहिँ हामीले भनेका छौँ।
हुनुपर्छ भन्ने। हजुर हजुर
एउटा हाम्रो सपना त ठुलो भयो, पैसा धेरै चाहिन्छ।
हजुर
नेपालका निजी क्षेत्रहरूलाई र नेपाली जनतालाई पनि त्यही अनुसारले यसमा चाहिँ आउनको लागि प्रेरणा होस् भन्ने खालको एउटा। र अर्को कुरा चाहिँ लगानी गर्नको लागि त ब्याङ्कले लगानी गरिदिनु पर्यो, किनकि सबै नेपाली निजी क्षेत्रले मात्रै लगानी गरेर त पुग्दैन।
हजुर
त्यस कारण ब्याङ्कलाई लगानी गर्नुपर्नलाई एउटा बाध्यात्मक व्यवस्था जस्तो कम्तीमा 20% उहाँ 10% छ, 10%ले पुग्दैन,
हजुर। अहिले पनि त 10% चाहिँ ऊर्जा र कृषिमा चाहिँ लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले चाहिँ निर्देशनै दिएछ।
होइन 10%ले पुग्दैन, किनभने अब हाम्रो त 28,500को परिकल्पना भयो, त्यो पुरा गर्नु छ होइन।
हजुर हजुर
आजकै दिनमा भोलि विदेशी ब्याङ्कहरू आइराख्ने खालको देखिँदैन। त्यसले गर्दाखेरि कम्तीमा हामीसँग भएका पुँजीहरूलाई परिचालन गरौँ र बजेटमै व्यवस्था होस् कि अब कतिपय संस्थाहरूसँग पैसा छ, पैसा राखिया छन्, ब्याङ्कमा राखेर ब्याज खाएर चाहिँ यति नाफा भयो भनेर भनेको छ।
हजुर हजुर
त्यस्ता खालका पुँजीहरूलाई चाहिँ कम्तीमा यो पूर्वाधारका क्षेत्रमा, जलविद्युतै मात्रै भन्दैनौँ, जलविद्युतमा प्रायोरिटी दियोस् र पूर्वाधारका क्षेत्रमा लगानी गर्नुपर्ने, लोन दियोस् अथवा इक्विटी हालोस्, केही न केही गरेर त्यो ब्याज खाएर बस्ने व्यवस्था चाहिँ हटाइदिनु पर्यो।
हजुर हजुर।
किनभने हामी अब यो देश साँच्चै नै बनाउँछौँ भनेर अगाडि बढाएका छौँ र सरकारले पनि ऊर्जा मार्फतै अगाडि बढाउने भनेर अगाडि बढाएको छ भनेर हामी सरकारलाई भनिराखेका छौँ, लेखेर पनि दिएका छौँ। र अर्को कुरा चाहिँ सबभन्दा ठुलो हुन त अप्ठ्यारो छ सिचुएसन, ऊ छ, अन्तर्राष्ट्रिय प्रेसर छ नेपाललाई पनि, तथापि हामीलाई थुप्रै पैसा आवश्यकता पर्न पर्यो, पैसा कम्तीमा
लगानी गर्नलाई हामीसँग पुँजी नभएको हुनाले नेपालीसँग धेरै आवश्यकता छ।
त्यही त आवश्यकता
त्यसको अल्टरनेट चाहिँ वैदेशिक लगानीका वातावरण पनि त बन्न सक्छन् नि त।
त्यो पनि छ। जस्तो अहिले नेपालभित्र भएका पुँजीहरूलाई पनि कम्तीमा लगानी गर्ने प्रेरणा गरौँ होइन।
हजुर
र केही समयपछि यो प्रोजेक्ट सरकारकै हुने भन्ने छ, त्यसैले गर्दाखेरि अब थुप्रै अब यो स्रोतका कुराहरू छन् होइन, यसलाई कम्तीमा अलिकति सहज खालका वातावरण भयो भने अलिक धेरैले पैसा हाल्छन् कि भन्ने छ एउटा कुरा। र अर्को कुरा चाहिँ संसारबाट थुप्रै खालको ग्रिन फन्डहरू छन्, क्लाइमेट फन्डहरू छन् र क्लिन इनर्जीमा पैसा लगानी गर्नेहरू छन् र यस्ता खालकालाई नेपालभित्र भित्र्याउनका लागि सहज खालका, हुन त अहिले पनि सहज छ भनेर भनिराखेको छ, अझ सहज रातो कार्पेट ओछ्याउने खालका वातावरण कसरी हुन्छ भन्ने खालका कुरा चाहिँ त्यसमा अलिकति समेटियोस्।
हजुर।
किनभने अबको दिन भनेको यो देशलाई बनाउने भन्दा अरू उपाय छैन र यो भनेको राइट टाइम छ।
तपाईँले भन्दै गर्दाखेरि जस्तै आन्तरिक हाम्रो पुँजीको सकस छ, आन्तरिक रूपमा त केही केही गरी पनि रहेछ सरकारले, जस्तै ब्याङ्कहरूले गर्नै पर्छ निर्देशित लगानी, अरू अरू पुँजी बजार खोलिदिएको छ, भलै त्यहाँ अलिअलि समस्या भएका छन् तर पनि त्यो पनि एउटा लगानीको क्षेत्र छ। त्यसबाहेक बाहिरबाट आउने विदेशी लगानी आउने कुराहरूमा चाहिँ तपाईँहरू आफै त्यति उत्साहित नभए हो कि सरकारले पनि विदेशी लगानी अब आउँदैन भनेर सरेन्डर गरे? विदेशी लगानी आउने ठुलो ठाउँ त छ नि ऊर्जामा, जस्तै अहिले संसारमै ग्रिन फन्डको कुरा गर्नुभयो, संसारमै यो कार्बन उत्सर्जनले गर्दाखेरि यसलाई मिनिमाइज गर्नुपर्छ भनेपछि त बाध्यात्मक स्थिति संसारभरि पनि छ नि, ग्रिनमा लगानी गरौँ भने यो त ग्रिन इनर्जी हो। त्यसको लागि हामीले चाहिँ अलिकति पहल गर्न नसकेका हो कि इप्पानले अथवा सरकारले?
के रहेछ भने जस्तो पहिलो कुरा त नेपालमा वातावरण हुनु पर्यो, सबभन्दा ठुलो कुरा। किनभने आजको दिनमा यति धेरै समस्याहरू छन् कि वनमा छिर्न पाउने कि नपाउने भन्ने छ।
हजुर
माननीयज्यूहरूले एउटा सार्वभौम सांसदले ऐन बनाए, सर्वोच्च अदालतले ऐन बाज्यो भनेर क्यान्सल गरेको छ र अहिले पूर्णपाठ आएको छैन भन्नुहुन्छ, अर्को कता जाने भन्ने खालको छ।
हजुर हजुर
भूमिका त्यस्तै छन्, अन्य कुराहरू त्यस्तै छन्, अघि सेवनका कुराहरू त्यस्तै छन्, होइन, फाइल गरेर 2 वर्षदेखि रोकिया छ।
हजुर हजुर
भनेपछि विदेशीहरूले लगानी गर्नुभन्दा पहिला यी सबै कुराहरू हेर्छ। र त्यसैले हामीले एउटा कुरा यो बजेटमा के आउनुपर्छ भने र नेपाल सरकारले के डिसिजन गर्नुपर्छ भने, बजेट भनेको पनि संसदमा गएर पास हुने भएको हुनाले गर्दा कम्तीमा शक्तिशाली ऊर्जा मन्त्रालय बनाउनुपर्छ, वान डोर पोलिसी गर्नुपर्छ,
हजुर हजुर। वनका भूमिका सबै कुरा चाहिँ ऊर्जा मन्त्रालयबाटै सल्भ होस्, वान डोर वान विन्डो होस् भनेर।
सल्भ हुनुपर्छ।
हजुर
यो ऊर्जा दशक भनेर घोषणा गर्नुपर्छ यसपालि।
हजुर
र ऊर्जा दशकभित्रमा सबै कुराहरू ऊर्जा मन्त्रालयबाट, होइन, प्रधानमन्त्रीज्यूको त निर्देशन होला, होइन, उहाँको निर्देशनले ऊर्जा मन्त्रालयबाट सम्पूर्ण कामहरू गर्ने खालका व्यवस्थाहरू गर्नुपर्छ, अनि मात्रै सम्भव छ।
हजुर
न त अनि लगानी गर्ने वातावरण बन्यो भन्दाखेरि जस्तो हामीले इप्पानले अहिले हेर्दाखेरि झन्डै झन्डै 10-15वटा देशमा गएर नेपालमा वातावरण छ, नेपाल सरकारले को योजना यस्तो खालको छ, 28,500 मेगावाट बनाउने 46.5 बिलियन US dollar चाहिन्छ भनेर सरकारले भनेको छ र एकदमै वातावरण छ।
हजुर
तपाईँहरू इन्भेस्टमेन्ट गर्न मात्रै होइन, तपाईँहरूसँग जे जे छ एक्सपर्टिज, सामान छ होला, कसैसँग एक्सपर्टिज छ होला, कोहीसँग टेक्नोलोजी छ होला, ती सबै कुराहरूको बेस्ट मार्केट भनेको अब नेपालै हो है भनेर हामीले गरिरहेको छौँ। ग्रिन इनर्जीमा लगानी गर भनेर हामीले त्यो भनिरहेका छौँ। थुप्रै देशहरूमा हामी गयौँ, तथापि यहाँभित्रका समस्याहरू हामी आफू आन्तरिक रूपले नेपाल सरकारसँग भनिराखेका छौँ, लडिराखेका छौँ, तथापि विदेशीहरूलाई नेपालमा वातावरण छ है भन्ने खालकै कुरा छ।
हजुर
र वास्तवमा वातावरण पनि छ, सरकारले अलिकति सहजीकरण गरिदिने हो भने र यी क्षेत्र यो अहिले बजेटमै आओस्, सम्पूर्ण कामहरू ऊर्जा मन्त्रालयबाट गर्ने गरी बरु सबैका एक एकजना उपसचिव सहसचिव कसलाई राख्ने एउटा डेस्क त्यहाँ खडा गरेर त्यहीँबाट सक्ने गरी गर्नुपर्छ।
हजुर। ऊर्जा मन्त्रालयमै वान विन्डो भयो भने तपाईँहरू वनमा भूमिमा सबैतिर गइरहनु परेन भन्यो। अर्को चाहिँ तपाईँहरूको नियामक निकाय छ एउटा ERC भन्ने, त्यसको रोल चाहिँ त्यति बलियो भएन अथवा त्यसले चाहिँ त्यति धेरै काम गर्न सकेन भन्ने पनि गुनासो छ नि।
त्यसमा पनि हामीले धेरै पटक भन्यौँ, हामीले नियमन विद्युत नियमन आयोग भनेको नेपाल राष्ट्र ब्याङ्क जस्तो हुनुपर्छ भन्ने हाम्रो धारणा थियो।
त्यो त नियामक निकाय हो।
उसले कुनै नियामक एउटा निर्देशन दिँदाखेरि त्यो लागू हुनुपर्छ भन्ने खालको हाम्रो।
हजुर
तर अब अहिले समस्या के छ भने हामी कतिपय पिपिएका थुप्रै कुराहरू विद्युत प्राधिकरणमा गर्छौँ, त्यही कुराहरू त्यहाँ जान्छ।
हजुर।
भनेपछि यो डबल कुरा, यो त झन् अर्को समस्या थपिया हो।
प्राधिकरण पनि नियामक जस्तै भयो, अनि त्यसपछि ERC विद्युत नियमन आयोग पनि नियामकै हो ऊ त फेरि, तर डुप्लिकेसन भयो काममा।
उसले त यो फ्रेम त्यही त डुप्लिकेसन भयो।
यसलाई चाहिँ कसरी सहजीकरण गर्नु पर्ला यो दुईटालाई?
अब जस्तो कम्पनी रजिस्ट्रारमा सबै कुरा गर्छौँ, फेरि यहाँको स्वीकृति लिनुपर्छ, त्यहाँ गरेपछि यता नहोस्, यता गरेपछि यता नहोस् न।
हजुर हजुर। धेरैवटा नियमन गर्ने ठाउँहरू भए।
अहिले थुप्रै सेवनमा जान्छु हामी आइपिओ दायर गर्नलाई।
हजुर। त्यो त आइपिओ जारी गर्नलाई जाने प्रोसेस भयो, त्योभन्दा अगाडि।
होइन, त्यो आइपिओ भन्दा अगाडि पनि यहाँ नियमन आयोगले सबै कुरा डकुमेन्ट लिएर चेक गरेर ल उसलाई आइपिओ दिनलाई स्वीकृति दिएछ भनेर भन्छ।
हजुर
भनेपछि त्यहाँ जान्छु भनेपछि यो फेरि त्यहाँ जानु उसले दिएको होइन, उसले दिएको निर्देशनले केही पनि हुँदैन भने बेकारमा यो डुप्लिकेसन किन गर्ने कुराहरू।
भन्छ, त्यसपछि तपाईँहरू धितोपत्र बोर्ड जानुहुन्छ, त्यहाँ गएपछि फेरि तपाईँहरूले अरू कागज बुझाउनु पर्यो। नियामक संस्थाहरू चाहिँ धेरै भए, यी एजेन्सीहरू चाहिँ धेरै भए, काम चाहिँ कम भयो।
त्यस कारण उसलाई पनि अधिकार सम्पन्न बनाउन होइन, उसले दिइसकेको निर्देशन कार्यान्वयन होस्।
हजुर। अथवा यस्तो हुन सक्दैन, विद्युत नियमन आयोगमा तपाईँहरूले सबै कागज बुझाइसकेपछि फेरि गएर धितोपत्र बोर्डमा अथवा अन्त बुझाइरहनु नपरोस्, अथवा विद्युत प्राधिकरणसँग गएर तपाईँहरूले एकलट डिल गरिसकेपछि सबै त त्यहाँ कागज हुन्छ, त्यो पनि त सरकारको एउटा अङ्ग हो नि।
नपरोस् भन्ने हाम्रो कि त्यो गर्नु पर्यो कि नभए यो क्राइटेरियामा बसेर यसरी गर्नु भनेर एउटा निर्देशन दिनु पर्यो। त्यही क्राइटेरियामा कम्पनी रजिस्ट्रारले पनि गर्नु पर्यो, विद्युत प्राधिकरणले गर्नु पर्यो, के अरे सेवनले गर्नु पर्यो। त्यो खालको वातावरण बनाउनु पर्यो। नत्र भने कसो हामी यता पनि धाउनु पर्यो। जति धेरै धाउने ठाउँहरू बढे हामीलाई टर्चर त्यत्तिकै भयो।
समय पनि लाग्यो, पैसा पनि लाग्यो, किनभने समय पैसा पनि हो।
ल
अनि त्यो तपाईँहरूले स्वीकृति लिँदा लिँदै 15 ठाउँबाट स्वीकृति लिएर त्यो वर्किङ our, working days त्यो पनि बढी लाग्यो भनेपछि त्यसले गर्दा डुप्लिकेसन भएको हुनाले बजेटमा चाहिँ हामीलाई ठ्याक्कै यसरी जाने भन्ने कुनै ऊ आओस् भन्ने तपाईँहरूको बनाउनु भएको छ?
त्यो आओस् भन्ने, किनभने यसलाई मार्गचित्र, ऊर्जा विकास मार्गचित्रलाई मध्य नजर गरेर ऊर्जा दशक घोषणा गरेर यो कुरा चाहिँ सम्पूर्ण कसरी यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने खालको कुरा गरेर ऊर्जा मन्त्रालय नै हाम्रो तालुक मन्त्रालय भएकोले त्यसलाई अलिकति त्यही लेभलको रोल दिएर चाहिँ अगाडि बढेको खण्डमा हामीले धेरै पटक भनिसक्यौँ।
हजुर
नेपाल सरकारको सपना अहिले त अब भनौँ न ऊर्जा के अरे प्रधानमन्त्रीज्यूले जहाँसुकै भन्नुहुन्छ समृद्ध नेपाल र सुखी नेपाली, त्यो हामी निजी क्षेत्रलाई दिने र ऊर्जा उत्पादकहरूलाई दिने भने हामी त्यो सम्भव गराउन सक्छौँ।
हजुर
र नेपाल सरकारले नीतिगत सुधार गरिदियोस् र हामीले भनेका कुराहरू ब्याङ्कलाई पनि अलिकति सहजीकरण गरिदियोस्, यी कामहरू गरिदिएर साँच्चै नै हामीले यहाँ काठमाडौँका अफिसहरूमा धाउने काम छोडिदिएर हामीलाई खोलातिर मात्रै जाने र काम गर्ने वातावरण बनाइदियो भने हामी 2035 सालसम्ममा सरकारले भनेको सरकारको सपना, यो सपना फेरि यो सरकारको मात्रै भन्ने होइन, सम्पूर्ण पार्टीहरूको पनि त त्यही हो नि।
हजुर
तपाईँ जुनसुकै पार्टी सरकारमा आउँदा पनि ऊर्जाको विकास नै देशको विकास हो भनेर भनिसकेका हुनाले एउटा उहाँहरूले हुन त धेरै पटक पोलिटिकल कमिटमेन्ट पनि गर्नुभएको छ एकै ठाउँ बसेर पनि होइन।
हजुर हजुर।
त्यो भएको हुनाले गर्दाखेरि सबै पार्टीको साथ र सहयोग र नेपाल सरकारले सघाउने हो भने, नीतिगत सुधार गर्ने हो भने
तपाईँहरू नीतिगत सुधार नीतिगत सुधार भनिरहनुहुन्छ, तर यसो हेर्दै ल्याउँदाखेरि चाहिँ चाहे धितोपत्र बोर्डको विषयमा होस् अथवा ऊर्जा मन्त्रालयको विषयमा होस्, नीतिगत सुधारको नाउँमा ल्याइने नीतिहरू चाहिँ नीतिगत भ्रष्टाचार गर्नलाई सहज हुने गरी ल्याइन्छ भनिन्छ नि, यहाँहरूलाई कतिको त्यसले असर गरेछ?
होइन त्यो असर गर्यो। अहिले नै भर्खरै सेवनको कुरामा पनि देखियो होइन।
हजुर
अब सुधार गरौँ, यिनीहरूलाई कन्ट्रोल गरौँ भनेर निर्देशन दिइयो होला होइन, किन केही न केही त सोचेर निर्देशन दियो।
हजुर
फेरि माननीयज्यूहरूले चाहिँ एकदमै पढ्नु भएको छैन, केही जान्नु भएको छैन त भन्दैनौँ हामी होइन, सोचेर त्यो।
हजुर
तर त्यसले कति ठुलो असर गर्यो त अहिले यो सेक्टरलाई भन्ने कुरा त बुझिएन नि।
हजुर।
फेरि अर्को कुरा, अब त्यो काम नहुँदै गर्दा 2 वर्षसम्म काम नहुँदै गर्दाखेरि अभियसली आफै पनि धाउनु पर्ने भयो काहीँ न काहीँ, यसलाई भन्दा गरिदिन्छ कि, यसो गऱ्यो भने गरिदिन्छ कि, अनि यसलाई अप्ठ्यारो परेछ भनेर म तेरो काम गरिदिन्छु है भन्दै आएपछि त यो त झन् समस्या थपियो नि
तपाईँहरू चाहिँ धाउँदै गर्दाखेरि तपाईँहरू यो गरिदिनु पर्यो मात्रै भन्नुहुन्छ कि यो गरिदिए बापत हामी यति दिन्छौँ पनि भन्नुहुन्छ?
होइन। हामी त मैले त एकदम प्रष्टसँग सबै साथीहरूलाई कसैले पैसा माग्यो भने जे सम्भव छ अहिले मल्टिमिडियाको उसमा प्रमाण भेला पार्नुहोस् है होइन।
हजुर हजुर
पैसा दिने काम चाहिँ एउटाले दियो भने सिस्टम बिग्रिन्छ, सबैले दिनुपर्ने हुन्छ।
हजुर।
सबै पैसा दिन सक्षम हुँदैन किनभने पब्लिक लिमिटेड कम्पनीहरू हो र पैसा दिने कुरालाई चाहिँ निरुत्साहित गर्नुपर्छ। बरु सरकारमा जाउँ, कहाँ जाउँ, पैसा माग्यो भने नेपाल सरकार छ होइन, प्रधानमन्त्रीज्यूकोमा जाउँ, अख्तियार छ, अरू छ
तर प्रधानमन्त्रीज्यूकोमा जाँदा पनि केही हुँदो रहेछ भन्ने त यही आइपिओको घटनाले, यो अहिलेको पछिल्लो घटनाले पनि देखियो नि, होइन र?
होइन। त्यो देखियो। अब कस्तो भने प्रधानमन्त्रीज्यूकोमा गयौँ हामी, एप्लिकेसन दिइसकेपछि 2 पटक चाहिँ मिटिङ राख्यो भनेर उहाँले भन्नुभयो। हामीले निर्देशन दिइसक्यौँ, अब काम हुन्छ है भनेर प्रधानमन्त्री कार्यालयका
तपाईँहरूलाई त्यो खबर गरियो,
खबर गरियो। यो न्युजहरू आइसकेपछि अझै काम गरिदिएका छैनन् उनीहरूले, हामी फेरि पनि बोलाएर कुरा गर्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन।
काम गर्दैछौँ भन्ने, तर यता बिचौलिया पठाएर पैसा माग्नेतिर पो लाग्यो क्या हो?
तर के चाहिँ देखियो भने त्यो खालको वातावरण देखियो अहिले बजारमा।
हजुर
किनभने प्रष्टैसँग धेरै एउटा दुइटाले कसैले कोठामा भनेको भए फरक कुरा हुन्थ्यो, धेरै सामूहिक छलफलमा हामीलाई यस्ता यस्ता खालका कुराहरू आउन थाले भनेर उहाँले प्रष्टसँग भनिदिइसकेपछि साँच्चै नै अब यो सेक्टरै भोलि त्यता खालका बिचौलियाहरूलाई नभेटिकन काम नहुने हो कि भन्ने खालका
हजुर। कामै नहुने। हजुर। भनेपछि त अब तपाईँहरूको काम त प्रधानमन्त्री कहाँ जानुहुन्थ्यो, ऊर्जा मन्त्री कहाँ जानुहुन्थ्यो, नियमन आयोग जानुहुन्थ्यो, एनइए जानुहुन्थ्यो, कम्पनी रजिस्ट्रार जानुहुन्थ्यो, इआरसी सबैतिर जानुहुन्थ्यो। अब एउटा थपियो, बिचौलिया कहाँ जानुपर्ने भयो।
होइन, बिचौलियामा जानुपर्ने भयो भनेपछि हामी अहिले 2 वर्ष रोकियो, अर्को 2 वर्ष रोकिन्छ, तर बिचौलियालाई हामी निरुत्साहित गर्छौँ, पैसा दिने काम चाहिँ गर्दैनौँ।
हजुर। त्यसले गर्दाखेरि त जस्तै सरकारकै लक्ष्य जुन छ त्यो 10 वर्षमा चाहिँ हामी यति मेगावाट 2035मा बनाउँछौँ भनेको छ, त्यसमा ब्रेकडाउन गरेर एक अर्को आर्थिक वर्षमा एक वर्षमा चाहिँ के गर्ने भन्ने काम त सबै ढिलो हुने भयो नि त।
त्यो होइन, ढिलो भइरहेको छ, अहिले थुप्रै उत्पादन हुनुपर्ने। त्यसले गर्दाखेरि जस्तो लामो समय रोकिसकेपछि 2 दिन 4 दिन पो सरकारले सुन्दैन त, एक दिन त सुन्नुपर्ने दिन आउँछ। अहिले नै न्युजमा आयो अख्तियारले चासो देखायो भनेर, नेपाल सरकारले नै पनि निर्देशन दियो होला होइन, नेपाल सरकारले चासो देखाउँछ, अर्थ मन्त्रालयले चासो देखाउला, प्रधानमन्त्री कार्यालयले चासो देखाउला, यस्ता निकायहरू त थुप्रै छ नि, किन भएन भनेर जवाफ त दिनुपर्छ नि उहाँले होइन।
हजुर हजुर
त्यत्तिकै काम गर्दिनँ रोक्दिनँ भनेर त्यो पोस्टमा बसेर त हुँदैन कि भोलि छोडेर जानु पऱ्यो सक्दिनँ भनेपछि कि यो यो कारणले गर्दा काम भएन भनेर सम्बन्धित निकायलाई भनिदिनु पऱ्यो, तपाईँहरूको काम हुँदैन भनेर भनिदिनु पऱ्यो।
हजुर हजुर
त्यसपछि हामी त्यहाँ सेवनमा जानुको सट्टा अब कहाँ जानुपर्ने हो, प्रधानमन्त्री कार्यालय हो कि लेखा समिति हो कि, त्यता धाउन थाल्थ्यौँ नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि अन्यलमा राख्नु हुँदैन, त्यसो अगाडि बढाउनुपर्छ काम र रोकेर राख्नु हुँदैन र बिचौलियालाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
भनेपछि बजेटले स्पष्ट रूपमा तपाईँहरूलाई यो नियमनकारी निकायहरू, यो संस्थाहरू धेरै भएको हुनाले ऊर्जा मन्त्रालयमा एउटा वान डोर विन्डो ल्याइदियोस् एउटा कुरा भयो, अर्को चाहिँ यो नियमनकारी निकायहरूबिच समन्वय गर्ने अथवा कसरी हुन्छ सहजीकरण गरिदियोस् भने स्पष्ट बोलिदियोस् बजेटले भन्ने चाहनुहुन्छ तपाईँहरू।
त्यो छ, किनभने एउटै कामको लागि थुप्रै नियम निकायमा जानु पर्यो भने त्यही एउटा नियम निकायले अर्कोलाई निर्देशन गर्ने, दुइटैले नमान्ने भन्ने त हुँदैन नि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि नियम निकायलाई पनि अलिकति त्यही खालको कि शक्तिशाली बनाउनु पर्यो होइन, नभए ऊर्जा मन्त्रालयले गर्यो भने हुने खालको वातावरण अलिकति सहज, यो ऊर्जा दशक 2035 सालसम्म चाहिँ सहज खालको वातावरण बनाइदियो भने थुप्रै कुराहरू सरकारले सोचेका कुरा चाहिँ पुरा हुन्छ।
हजुर
किनभने 15,000 मेगावाट बेच्न मात्रै सक्यो भने पनि झन्डै 10 खरबभन्दा बढी रेभिन्यू आउँछ र 13,500 मेगावाट नेपालभित्र खपत गर्ने हो भने यसले त 30 अरबभन्दा बढीको बेनिफिट दिन्छ, 30 खरबभन्दा बढीको।
हजुर। खपत हुँदाखेरि हजुर
भनेपछि यो देश हामीले सोचेभन्दा फरक खालको हुन्छ, तर बनाउनलाई नेपाल सरकारले सोच्नु पर्यो, सोचेर मात्रै हुँदैन, व्यवहारमा लागू गर्नु पर्यो र त्यही अनुसारले अगाडि बढ्नु पर्यो।
सहजीकरण चाहिँ गरिदिनु पर्यो। हस्, आगामी आर्थिक वर्षको बजेटले नेपालको ऊर्जा क्षेत्रलाई जुन मार्गचित्र सरकारले ल्याएको छ 10 वर्षे मार्गचित्र, त्यो अनुसार ब्रेकडाउन गरेर आगामी एक आर्थिक वर्षमा गर्न सकिने कुराहरूलाई नियम मात्र बनाउने, निर्देशन मात्र दिने होइन, इमान्दारितापूर्वक लागू गर्ने गरी अगाडि बढोस् भन्ने शुभकामना दिँदै हामी नेपाल खबरको विशेष यो कार्यक्रम बजेट विशेषबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला नेपाल खबर। नमस्कार।
नेपालखबर.com।